हजारौँ श्रमदाताहरू लिएर जानुभयो भने कहिलेसम्ममा चाहिँ हाम्रो देश नेपाललाई समृद्धि बनाउँछ? अरू देशसँग, चाइना र इन्डियासँग चाहिँ तुलनात्मक हिसाबले विकासमा होस्, हरेकमा पुर्याउनको लागि कति टाइम लाग्छ ठ्याक्कै भनिदिनुहोस्। यो सेरा खोलाको जुन यो किनारमा उभिनु भएको छ तपाईँ
देशैभरिका वडा अध्यक्षहरू।
भने यहाँनिर हाम्रो युवाहरूले ढुङ्गा निकालिरहेको छ, खोलाभित्र पसेर पनि ढुङ्गाहरू यसरी फालिरहेको छ, निकालिरहेको छ भने यहाँ माथि हेर्नुहोस्, आमामामा, आज चाहिँ जाली बुन्ने काममा चाहिँ हुनुहुन्छ। यसरी चाहिँ काम भइरहेको छ। Actually tell me what are you doing here?
This is direct stream and this is making too much dangerous for this pool and for this irrigation system. So we are going to fill up the gabion box today. And yesterday we were ward number 13 and today we were here ward number 6.
What time did you come to
खेलको चाहिँ एउटा कुलोको चाहिँ यो बाँध होइन, अब चाहिँ मुहान भनौँ न, त्यसैको रोकथामको लागि चाहिँ अब यहाँ आह्वान गर्नुभएको रहेछ हाम्रो मेरो साथीलाई है।
हो हो हजुर हजुर
र श्रमदाताहरू हेर्नुहोस् न यहाँ कति ओहिरिनु भएको छ धुलैभरि। र आज रमाइलो साथ चाहिँ अब एकदम काम भइराखेको छ, काम पनि एकदम धमाधम होइन, साथीहरूले सबैले हामीले गरिरहेका छौँ, एकदम राम्रो छ।
राम्रो छ। हजुरको शुभ नाम?
मेरो बमबहादुर
विकास हुन्छ। अब यो मैले त्यो देखेको छु। अब किनभने अब हाम्रो फेरि यो शनिबार पनि पारेर ठिक्क कर्मचारी पनि छुट्टी हुने अनि हरू पनि आउने, त्यसो गर्दाखेरि धेरै छ।
हजुर हजुर हो
त्यसो मलाई पनि धेरै धेरै खुसी लाग्यो।
धेरै खुसी।
बोल्नु हुँदो रहेछ क्या, म त पत्रकार पनि जापानी हो कि जस्तो पो लाग्यो, तर हुनुहुँदो रहेछ।
जहाँ पनि नेपाली नै रहेछ होइन, अहिले नेपालीबाट नै बोलिरहेको छ। भेला पारेर काम गर्दै हुनुहुन्थ्यो।
हजुर
आज चाहिँ फेरि शनिबारको दिन, श्रमबारको दिन यहाँनिर आउनुभयो।
हजुर हो, उताको काम हुँदैछ।
उताको काम के हुँदैछ? हुँदैछ,
अब यो श्रम पनि हो, धर्म पनि हो।
धरम पनि हो।
अब श्रम गरेपछि धर्म हुन्छ, अब विकास भएपछि धर्म भयो नि त।
हो हो
अनि हो श्रम धर्म। अनि यसकारण उताको अहिले राम्रै भयो। हिजो माटो लाएर बाढी नजाने बनाउनु भएको बनाउँछ।
हो। तपाईँलाई कहिले श्रमबार आउँछ यानि कि शनिबार आउँछ भन्ने चाहिँ लाग्दैन?
हजुर हो आउँछ भन्ने लागिरहन्छ।
धेरैलाई त लाग्दो रहेछ नि त्यसरी।
अनि तर अब के गर्नु,
तिन तरिकाले बजेटहरू विशेष गरेर नम्बर 1 विदेशी लोन ल्याएर, नम्बर 2 हाम्रै छोराहरू हाम्रो भाइहरू विदेश गएर रेमिटेन्स ल्याएर चलेको देश, अनि अर्को भनेको तपाईँ हामीले नै उत्पादन गरेको होइन।
लिडरसिपमा चाहिँ अगुवाई गर्नुभयो।
हजुर
त्यसले गर्दाखेरि बृहत हाम्रो श्रमदाताहरू, हाम्रो जनताहरू चाहिँ एउटा चेतनाको चाहिँ अब अभाव थियो र अभाव अब आइसक्यो र चेतना परिवर्तनशील यसरी नै ल्याउनुपर्छ भन्ने कुराहरू उहाँहरूले बुझिसक्नु भएको छ। त्यसै कारणले यो जनता आज एकदमै उर्लिएको हो क्या, एकदमै।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ओके,
बाँकी म अरू सरहरूसँग विचार लिनेछु र यहाँ माथि सरको लिने विचार थियो, एकछिन पछाडि म यहाँ लिँदैछु।
हस्।
सर नमस्कार।
नमस्कार हजुर।
पसिनै पसिना हुनुभएको छ होइन, काम गरेपछि स्वाभाविक हो, यो क्वेसनै रहेन।
एकदम हजुर। हजुर।
अरू पार्टीका नेताहरूले जुलुसमा उतार्थे, उहाँले श्रममा उतार्नु भएको छ। यसमा सबैले साथ समर्थन र सहयोग गरौँ। जय हर्कबाद, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
Thank you so much.
म एसिया धराप विराटनगरबाट यो श्रमदान कार्यक्रममा आएको छु। मेरो हातमा पनि ढुङ्गा छ। सबै दाजुभाइ दिदीबहिनीहरूको हात हातमा ढुङ्गा छ। यो ढुङ्गा गाडी तोडफोड गर्नको लागि होइन, यो ढुङ्गा सडक जाम गर्नको लागि होइन, यो ढुङ्गा यो खोलाको बाँध बाँध्नको लागि बनाइएको छ। हर्क साम्पाङज्यूलाई सबैले साथ समर्थन र सहयोग गरौँ। एक्लो नेताले मात्र देश बन्दैन, सबै जनताहरूको हात हातको शक्ति, जनसमर्थन र सहयोग र श्रमदान भयो भने देश बन्न धेरै समय लाग्दैन। लिक्वाङ बन्नुभएको छ हर्क साम्पाङ धरानको मेयर। लिक्वाङलाई जसरी संसारले चिन्यो त्यसै गरी लिक्वाङ जस्तै बनेर धरानको हर्क साम्पाङ राई आउनुभएको छ। म उहाँलाई पूर्ण साथ समर्थन र सहयोग गर्न तयार छु। विराटनगरबाट नमस्कार।
जस्तो अघि तपाईँले भन्नुभयो नि, दलले पार्टीले चाहिँ जनताले कहाँ लान्छन्? टायर बाल्न लान्छन्, तोडफोड गर्न लान्छन्, विरोध गर्न लान्छन् होइन?
टायर बाल्न लान्छन्, तोडफोड गर्न लान्छन्।
तर हर्क साम्पाङले फरक छ।
हर्क साम्पाङले श्रमदान गर्न सिकाउनु भयो, देश बनाउन सिकाउनु भयो, नाला बनाउन सिकाउनु भयो, नालाको पाइप घर घरमा पुर्याउन सिकाउनु भयो। पानीले प्यास भएका धरानका जनताहरूलाई, काकाकुल भएका जनताहरूलाई पानी पिलाउनु भयो। यो नै उहाँको ठुलोभन्दा ठुलो योगदान हो। यो योगदानलाई कसैले पनि नभुलाउनु।
भनेपछि फरक छ अहिले हर्क साम्पाङ र दल पार्टी
एकदमै फरक छ, आकाश धरतीको फरक छ। यो धरती र आकाशको फरकलाई हर्क साम्पाङज्यूले एउटा नयाँ रिभोल्युसन, क्रान्ति ल्याउनु भएको छ।
अवश्य। अरू केही छ?
हजुर, अब म सारा जनताहरूलाई के भन्न चाहन्छु भने टायर बाल्न छोडिदेऊ, सडक जाम गर्न छोडिदेऊ, सडकका रेलिङहरू भत्काउन छोडिदेऊ, यसै गरी ढुङ्गा बोकौँ, आफ्नो बाँध बाँधौँ, खोलामा बाँध बाँधेर पानी कुलोमा पुर्याउँ र खोलाको पानी घर घरमा पुर्याउँ। यही नै मेरो भनाइ छ।
तर हर्क साम्पाङलाई ढुङ्गे मेयर भनेर खिसीट्युरी गर्छन् नि त, खिसी गर्छन्।
यो एकदम भ्रष्टाचारीहरूको अभियान हो। हर्क साम्पाङलाई चाहिँ उहाँलाई निस्तेज बनाउने उहाँहरूको अभियान छ। ठुला बडा नेताहरू, सबै ठुला दलका नेताहरू लागि परेका छन्, तर यो जनसागरले देखाउँछ, यो जनसमर्थनले देखाउँछ, यो श्रमदानले देखाउँछ हर्क साम्पाङले राम्रो अभियान सुरु गर्नुभएको छ। यो राम्रो अभियानलाई तपाईँ मिडियाका साथीहरू कुनै पार्टीको झोले नभई स्वतन्त्र रूपमा तपाईँहरू पनि लाग्दिनु होला।
ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, तपाईँले एकदमै मेयर हर्क साम्पाङको तारिफ गर्नुभयो, उहाँको कामको बारेमा भन्नुभयो होइन? ठ्याक्कै भन्नुहोस्, यही रेसियोमा जाने भने यसरी हजारौँ श्रमदाताहरू लिएर जानुभयो भने कहिलेसम्ममा चाहिँ हाम्रो देश नेपाललाई समृद्धि बनाउँछ? अरू देशसँग, चाइना र इन्डियासँग चाहिँ तुलनात्मक हिसाबले विकासमा होस्, हरेकमा पुर्याउनुको लागि कति टाइम लाग्छ ठ्याक्कै भनिदिनुहोस्। यो सेरा खोलाको जुन यो किनारमा उभिनु भएको छ तपाईँ,
देशैभरिका वडा अध्यक्षहरू, देशैभरिका मेयरहरू, देशैभरिका सांसदहरू, देशैभरिका मन्त्रीहरू यसै गरी श्रममा जुट्ने हो भने, जनतालाई एउटा नेतृत्व गरेर सही नेतृत्वमा लाने हो भने देश बन्न 5 वर्षभित्रमा यो देश सिङ्गापुर सोसरह हुन्छ। यही क्रान्ति देशभरिमा सबै नेताहरूले, सबै यो जनताका मेयरहरू, जनताका चाहिँ प्रतिनिधिहरूले सहयोग गरिदिनु भयो भने चाँडोभन्दा चाँडो 5 वर्षभित्रमै यो देश विश्वकै अघिल्लो देशमा पुग्न सक्छ। अरूले बनाउने होइन यो देश, अरूको ऋणबाट बनाउने होइन, हाम्रो श्रमले बनाउने हो, हाम्रो पसिनाले बनाउने हो, हाम्रै पैसाले बनाउने हो। हाम्रो पैसा भ्रष्टाचारमा डुबेको छ, हाम्रो देश भ्रष्टाचारमा डुबेको छ। सबै नेताहरू भ्रष्टाचारको पछाडि लागेका छन्, सबै नेताहरू माफियाको पछाडि लागेका छन्। माफियाको अनुमति लिएर उनीहरू चाहिँ देश विकास गर्छन्, त्यसरी पार लाग्दैन।
त्यो हिसाबले जाँदाखेरि पार लाग्दैन।
त्यो हिसाबले पार लाग्दैन।
के देख्नुभयो मेयर हर्क साम्पाङमा? के गुण छ, के क्षमता छ ताकि उहाँले सबैलाई समेटेर लानु सक्नुहुन्छ? अहिले थुप्रै नेताहरू छ, उहाँहरूलाई पनि समेटेर लाने खालको के खुबी छ भनिदिनुहोस् आज खुल्लाम बाई खुल्लाम सेरा खोलामा।
हर्क साम्पाङको मुटु एकदम ठुलो छ, दिल ठुलो छ। उहाँको मुटु यो ढुङ्गाभन्दा ठुलो छ, यो चट्टानभन्दा ठुलो छ। र उहाँको यो साहस, यो जुन उहाँले चाल्नुभएको अभियान एकदम क्रान्तिकारी छ। यो देशमा कम्युनिस्ट भनेको एकजना व्यक्ति देखेँ, त्यो हो हर्क साम्पाङ। यसैलाई भन्छ कम्युनिस्ट आन्दोलन। कम्युनिस्ट भनेको नारा जुलुस लिएर हिँड्ने मात्र होइन, कम्युनिस्ट भनेको तोडफोड गर्ने हिँड्ने होइन, कम्युनिस्ट भनेको टायर बाल्न हिँड्ने होइन, कम्युनिस्ट भनेको देश बनाउने, देशमा क्रान्ति ल्याउने। क्रान्ति भनेको लडाइँ झगडा होइन, क्रान्ति भनेको विकास हो। त्यो विकासको लागि हर्क साम्पाङ एउटा हाफ प्यान्ट र एउटा फाटेको टी सर्ट लगाएर हिँड्नु भएको छ। उहाँको अगाडि मैले यो टी सर्ट लगाएर हिँडेको पनि लाज लागेर आउँछ, यो प्यान्ट, यो जुत्ता है उहाँको अगाडि। अहिले उहाँलाई देखाउनु होला फेरि, र उहाँ कुन वेशभूषामा हुनुहुन्छ र म कुन वेशभूषामा छु, मलाई शर्म लागिरहेको छ।
तपाईँ अलिकति चिल्लोमा देखिराखेका छौँ, तपाईँ अलिक चिल्लो देखिराखेका छौँ हामीले मेयरभन्दा।
उहाँभन्दा त म धेरै चिल्लो देखिन्छु, तर मलाई शर्म लागेको छ, मलाई लाज लागेको छ अहिले।
अब उपरान्त होइन उहाँलाई देख्नुभयो, तपाईँ त अब सुटबुट त नभनौँ, ठ्याक्कै जे होस् उहाँभन्दा चाहिँ अलि राम्रो सुकिलो मुकिलोमै आउनुभएको छ।
हजुर हजुर हजुर,
तर उहाँलाई देख्नुभयो एउटा टी सर्ट होइन, एउटा चाहिँ कट्टुमा हुनुहुन्छ भनेपछि के अब तपाईँ पनि विराटनगर पुगिसकेपछि तपाईँमा पनि चेन्ज आउँछ, लाउनुदेखि लिएर सोचाइ हरेकमा आउँछ?
एकदम ममा चेन्ज आइसकेको छ। म एउटा सामाजिक अभियन्ता पनि हुँ। मेरो एसिया धराप मेरो उपनाम छ। एसिया धरापको नामले मलाई चिन्छन् र मेरो मातृका निरौलाको युट्युबहरूमा हेर्नुहोला, अथवा सगरमाथा ड्राइभिङ स्कुल छ मेरो, त्यसको युट्युब पेजमा हेर्नुहोला, फेसबुकको पेजमा हेर्नुहोला, त्यहाँ देख्न सक्नुहुन्छ। हरेक भ्रष्टाचारको विरुद्धमा म लागेको छु, हरेक बेथितिको विरुद्धमा लागेको छु। म हर्क साम्पाङ जस्तै हुँ विराटनगरको लागि।
ठ्याक्कै भन्नुहोस्, तपाईँ एक्लै आउनुभयो कि टिमै लिएर आउनुभएको छ?
होइन, म अहिले एक्लै आएको छु। अर्कोपल्ट अर्को शनिबार मैले केही ग्रुप बनाएको छु र त्यो ग्रुपै लिएर आउनेछु। आज म पहिलोपल्ट हर्क साम्पाङज्यूको यो अभियान मन परेर यहाँ आएको छु। एकछिन ढुङ्गा बोकेँ, अहिले अलिकति असिन पसिन पनि भएको छु, तर उहाँको अगाडि मलाई लाज लाग्छ, मैले काम गरेँ भन्न मिल्दैन।
हजुर, हस्, जाँदा जाँदै हजुरको शुभ नाम?
मेरो मातृका निरौला, उपनाम एसिया धराप।
हजुर,
र एसिया धराप मेरो मातृका निरौलाको उसमा ट्राफिक पुलिसले जनतालाई दुःख दिएको, बिना अर्थमा चिट काटेको, बिना अर्थमा उनीहरूलाई 10-10 किलोमिटर 2-2 किलोमिटरमा छेकारो मारेर हानेका भिडियोहरू छन्। ती भिडियोहरू पनि हेर्न नभुल्नुहोला। मातृका निरौला।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले सेरा खोलामा आएर म जुन डिलबाट किनारैबाट चाहिँ यहाँनिर तपाईँहरूलाई चाहिँ म तपाईँहरूको लागि चाहिँ यहाँनिर मैले भिडियो बनाइरहेको छु। यहाँनिर श्रमदाताहरू तपाईँहरू देख्नु सक्नुहुन्छ, यहाँ कुम्भा मेला लागिरहेको छ। हेर्नुहोस्, माथिदेखि लिएर म तपाईँलाई यसरी देखाउँदै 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 यसरी चाहिँ तल तलसम्म छ। यहाँनिर श्रम मेला लागेको छ, श्रमको कुम्भ मेला लागेको छ। यहाँ हाम्रो श्रमदाताहरूलाई निकै मात्रामा चाहिँ यहाँनिर खोलाभित्र पसेर पनि जोखिमपूर्ण काम चाहिँ यहाँनिर उहाँले आफ्नो यहाँनिर पानबारीको जुन कुलो बचाउनको लागि चाहिँ यहाँनिर उहाँहरूले श्रमदान गरिरहनु भएको छ। ढुङ्गा निकालिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँ ठुलो खोला छ, तर खोलाभित्र गएर पनि ढुङ्गा निकालिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ आज यहाँनिर जुन पान माथिल्लो पानबारा छ, यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ कुलो लगिएको छ। त्यो कुलोको तल चाहिँ यहाँनिर खोलाको यहाँनिर छेउमा चाहिँ यसरी झर्किएको हामी देख्न सक्छौँ। ल र यो यसलाई चाहिँ जोगाउनको लागि। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यहाँनिर तपाईँहरूले जुन झोलुङ्गे पुल देखिरहनु भएको छ, झोलुङ्गे पुल मुनि चाहिँ यो खोला सेरा खोला छ। सेरा खोलामा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, तल तल तलसम्म चाहिँ श्रमदाताहरूले काम गरिरहनु भएको छ भने यहाँनिर हाम्रो युवाहरूले ढुङ्गा निकालिरहेको छ। खोलाभित्र पसेर पनि ढुङ्गाहरू यसरी फालिरहेको छ, निकालिरहेको छ भने यहाँ माथि हेर्नुहोस्, आमामामा, आज चाहिँ खोलाइभरि खोलाइभरि हामीले श्रमदाताहरू देख्न सक्छौँ। ल हेर्नुहोस्, निकै मात्रामा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। ल हेर्नुहोस्, गजबले चाहिँ नि मिलेर ढुङ्गाहरू पास गरिरहेका छन्। पक्कै पनि आज एउटा इतिहास रचेको छ, किनभने तपाईँको एउटा यहाँनिर श्रमको चाहिँ कुम्भ मेला लागिरहेको छ। हेर्नुहोस्, तल तल तलसम्म चाहिँ खोलाइभरि खोलाइभरि चाहिँ श्रमदाताहरू चाहिँ काम गरिरहेको पनि छ भने यहाँनिर आउटपुट पनि देखिन थालिसकेको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर दुई तिनवटा उहाँले लगाइसकेको पनि हामी देख्न सक्छौँ भने यहाँनिर यहाँ दुईवटा सकिसक्यो र अझै माथि लाउने काम चाहिँ धमाधम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ यहाँ काम भइरहेको छ धरानमा। मेयर हर्क साम्पाङले जुन श्रमदान अभियान लिएर आउनुभएको लगभग 3 वर्षदेखि पनि 4-5 महिना जति भइसकेको छ र पनि निरन्तर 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 जनसङ्ख्यात्मक हिसाबले झन् बढिरहेको छ। धेरै नै हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, खोलाइभरि चाहिँ हाम्रो श्रमदाताहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, गजबले यहाँ माथि पनि काम गरिरहेका छन्, माथि पनि छन्, माथि मणि दाजुहरू रहेछ। खतरा काम भइरहेको छ यहाँ माथि पनि हामी देख्न सक्छौँ भने म यहाँ मासतिर खतरासँगले मणि दाजु होइन बाल्कोनीमा बसेर खतरा काम मणि दाजुले यहाँ माथि।
उभिएर माथि जाली बुन्ने काममा चाहिँ हुनुहुन्छ। यसरी चाहिँ काम भइरहेको छ धमाल। ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर सबैको प्यारो, सबैले चिन्ने माखुमजीले यहाँनिर काम युद्ध स्तरमा गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, माखुमजीले यहाँ खतरा काम गरिरहेको छ। हेर्नुहोस् यहाँनिर जताततै जताततै खोलाइभरि हामी देख्न सक्छौँ। ल म तल गएर पनि देखाउने। ल हेर्नुहोस्, यहाँनिर हाम्रो माखुमजी म्याक्स सरहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ। एकदमै खतरासँगले यहाँनिर जाली लाउने काम भइरहेको रहेछ। यहाँनिर हाम्रो माकुमजीहरू हुनुहुन्छ। Hello my friend, how is doing?
Hello. What are you doing?
Everything is under control?
Yes, my friend. It's going on. I'm too much sweating here right now.
Tell me, what are you doing here?
Where,
Actually, tell me, what are you doing here?
you know, this is direct stream and this is making too much dangerous for this pool and for this irrigation system. So we are going to fill up the gabion box today. And yesterday we were ward number 13 and today we were here ward number 6.
What time did you come to here?
I came early morning, my friend, early morning, 6 o'clock.
6 o'clock, right?
Yes, I got on time.
Maybe you are telling a lie.
No, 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 my friend, never, never. If I lie you, if I cheat you, the God will not be cheated, right?
Never. You know, so many people, you know. ल ल यहाँनिर चाहिँ खतरासँगले चाहिँ यहाँनिर युद्ध स्तरमा म्याक्स सर र हाम्रो माकुमजीले चाहिँ यहाँनिर ग्याबियन लगाइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर कस्ने कामहरू पनि भइरहेको छ यहाँनिर भने। यहाँनिर तपाईँ खोलाहरू देख्न सक्नुहुन्छ। ल गजबको छ काम यहाँनिर, खतरा छ। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्कार। हजुर, आराम छ, हल्का होइन, ठिक छ, एकदम ठिक छ, ठिक छ।
हल्का रमाइलो होइन साथी मेरो, होइन गजब छ नि होइन?
हजुर, घरिघरि यसो हँसाउनु पनि पर्छ।
अनि हल्का रमाइलो गफसप गर्नुपर्छ।
त्यो राम्रो चाहिँ अङ्ग्रेजी बोल्नु हुँदो रहेछ क्या। म त पत्रकार पनि जापानी हो कि जस्तो पो लागेको, तर हुनुहुँदो रहेछ।
जापान नेपाली नै रहेछ होइन, अहिले नेपालीबाट नै बोलिरहेको छ।
हजुर
आज कसरी लिनुभएको छ? हजारौँ खोलाइभरि चाहिँ तपाईँको श्रमदाताहरू आइरहेका छन् होइन, यसलाई कसरी हेर्नुभएको छ आजको दिनलाई?
हजुर, होइन, आज एकदम सहभागिता राम्रो छ होइन।
हजुर,
यो अब जनताले चाहिँ अब भनौँ न उत्साह देखाउनु भएको, जस्तो अब यहाँको चाहिँ अब कृषकहरूको चाहिँ एउटा ठुलोको चाहिँ यो बाँध होइन, अब मुहान भनौँ न, त्यसको रोकथामको लागि चाहिँ अब यहाँ आह्वान गर्नुभएको रहेछ हाम्रो मेरो साथीलाई है।
हो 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 हजुर हजुर,
र श्रमदाताहरू हेर्नुहोस् न यहाँ कति ओहिरिनु भएको छ धुलैभरि।
हो
र अब रमाइलो साथ चाहिँ अब एकदम काम भइराखेको छ, काम पनि एकदम धमाधम होइन।
हो
साथीहरू सबैले हामीले गरिरहेका छौँ, एकदम राम्रो छ।
हो राम्रो छ। हजुरको शुभ नाम?
मेरो बमबहादुर धरान 17।
धरान, धरान 17बाट आउनुभएको छ है। यता सर नमस्कार है, आरामै हुनुहुन्छ हजुर? आज त तपाईँको इतिहासै रचे भन्न सकियो श्रमदाताहरू खोलाइभरि हेर्दाखेरि।
हो, सधैँभन्दा अब एकदम
हजुर,
बहुसङ्ख्यक श्रमदाताहरू भेला भएको छ।
भेला भएको छ होइन, हेर्दाखेरि निकै नै काम होला जस्तो छ नि होइन?
हजुर, निकै काम हुन्छ,
हजुर हजुर, जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ एकदम क्विक एक्सन लिइरहनु भएको छ होइन, यो राम्रो छ नि होइन?
ल्याएर बस्नु आँटेछ। हो त, एकदम राम्रो। अब बस्ती जोगाउने, कुलो जोगाउने, खेतीपाती जोगाउने।
अब हजुर, हिजो र अस्तिको दिन धरान 13मा चाहिँ त्यहाँनिर तपाईँको बस्ती एउटा घर नै होइन तपाईँको खोलाले लान आँटेको, त्यहाँ पनि गएर अवलोकन गर्नुभयो पहिले दिन, त्यसपछि दोस्रो तेस्रो दिन चाहिँ श्रमदानबाट सकियो।
हजुर,
त्यहाँ अहिले जोगिएका छ, त्यहाँको घर लगायत त्यहाँको बस्तीका मान्छेहरू पनि खुसी छन् होइन?
खुसी छ।
हजुर, हस् सर नमस्कार।
हस्।
हजुर स्थानीय?
म होइन 17 धरान 17।
ए हजुर पनि धरान 17बाट।
हजुर, मेरो टङ्कबहादुर विश्व।
हजुरको शुभ नाम? हजुर, श्रमदानलाई कसरी हेर्नु भएको छ?
श्रमदान एकदम राम्रोसँगले हेर्दाखेरि
राम्रो छ है। यसरी नै जाने भने हाम्रो धरान बनाउनलाई धेरै समय लाग्दैन होइन?
धेरै समय लाग्दैन। हामी सबै अब जुटिरहेका छौँ, जुट्नु पनि पर्छ।
हो, हुन त अब हजुर पहिला पनि श्रमदानमा आइराख्नु भएको होला, नियमितै हुनुहुन्छ होला, तर तुलनात्मक हिसाबले आज श्रमदान चाहिँ तपाईँको श्रमदानमा श्रमदाताहरूको बाक्लो उपस्थिति होइन, तलदेखि माथिसम्म खोलाइभरि छ, एउटा कुम्भ मेला लागेको जस्तो पनि भान हुने खालको छ होइन।
हजुर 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 हजुर।
तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
आज धेरै राम्रो, आज श्रमदाता धेरै बढी नै छौँ, धेरै बढी छौँ, आज धेरै राम्रो छ।
हजुर, धेरै राम्रो छ। हजुर, हस्। यहाँ हाम्रो बुवा नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। मेरो मनबहादुर स्याङ्गो तामाङ हो कि।
हजुर,
मेरो अब धरान 15 अनि के अरे अन्ध स्कुल 15।
15। हजुर, ए हजुर। भनेपछि हजुरले यो श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ? तपाईँको बुझाइमा श्रमदान भनेको के हो?
मेरो श्रमदान भनेको यो सबै विकास, यो विकास गरेपछि हामीले चाहिँ यो सबै छुट्टो हामीले चाहिँ अब यसरी नेपाललाई हामीले
विकास। हजुर
यसरी चाहिँ बढायो भने हामी चाहिँ छुट्टै चाहिँ अब हामीले चाहिँ अब विकास हुन्छ। अब यो मैले त्यो देखेको छु। अब किनभने अब हामीले फेरि यो शनिबार पनि पारेर ठिक्क कर्मचारी पनि अब छुट्टी हुने अनि हरू पनि आउने, त्यसो गर्दाखेरि धेरै छ।
हजुर हजुर, हो हो,
त्यसो मलाई पनि धेरै धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो। एक शब्दमा मेयरलाई भन्नुपर्दा
मेयरलाई भन्नुपर्दा मेयरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उसले राम्रो काम गरिरहेको छ नि त।
धन्यवाद। हजुर हजुर हजुर
जसले राम्रो गर्छ उसले त खुसी हुन्छ नि मान्छे, मन पराउँछ।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल ल, दर्शक महानुभावहरू, अहिले चाहिँ मैले यहाँनिर श्रमदाताहरूको विचारहरू, उहाँहरूको श्रमदानप्रतिको सोच के कस्तो छ भनेर विचारहरू लिइरहेको छु र आज तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकै मात्रामा बाक्लो उपस्थिति छ श्रमदाताहरूको भने यहाँ काम पनि धमाधम भइरहेको छ। ल दर्शक महानुभावहरू, यहाँनिर ढुङ्गा पास गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरूले भने यहाँ भर्खर भर्खरको युवाहरू पनि यसरी खोलाको किनारबाट चाहिँ ढुङ्गा यसरी पास गरिरहनु भएको छ। म सबै तपाईँहरूलाई चाहिँ यहाँको काम अहिले कसरी भइरहेको छ भन्ने खालको चाहिँ देखाउनको लागि विशेष गरेर म यहाँनिर आएको छु भने हाम्रो श्रमदाताहरू यहाँनिर ढुङ्गा यसरी पास गरिरहनु भएको छ र त्यहाँनिर ग्याबियन पनि एकदम मजबुत तरिकाले म्याक्सर र माकुमहरूले त्यहाँ लगाइरहेको छ भने म तपाईँहरूलाई चाहिँ आजको यो अत्यन्तै एउटा इतिहास नै रचेको छ। किन भन्नुहुन्छ भने श्रमदाताहरू चाहिँ खोलाइभरि खोलाइभरि हामी देख्न सक्छौँ एउटा चाहिँ श्रमको मेला नै लागिरहेको छ र जुन मेलामा आएर चाहिँ अहिले चाहिँ ढुङ्गा पास गरिरहनुभएका हाम्रो श्रमदाताहरूलाई पनि तपाईँको नेपाल मात्रै नभएर विश्वको विभिन्न ठाउँमा चाहिँ नेपालीवासीहरू हुनुहुन्छ, उहाँहरूले पनि देखोस् भन्ने हिसाबले चाहिँ यहाँ हाम्रो श्रमदाताहरूले ढुङ्गा पास गरिरहेको, काम गरिरहेको दृश्य देखाउनको लागि म विशेष गरेर आएको छु भने यहाँनिर यसरी काम भइरहेको छ। यहाँनिर ढुङ्गा पास गर्ने काम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँ हाम्रो सरहरूले बिहानैबाट चाहिँ यहाँनिर यो सेरा खोलाको किनारमा उभिएर ढुङ्गा पास गरिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ हाम्रो अध्यक्षज्यू, नारायण पदको अध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँ धेरै नै यहाँ म उहाँहरूको अनुहार देखिएन, त्यो भएर म यहाँ तल्लो साइडमा आएर चाहिँ उहाँहरूलाई विश्व सामु, विश्वमा रहेका नेपाली दाजुभाइहरूलाई पनि देखाउनु पर्यो, हेराउनु पर्यो होइन, श्रमदान कसरी भइरहेको छ र कुन रूपले लिइरहनु भएको छ भन्ने खालको सबै चाहिँ बुझ्नको लागि चाहिँ मैले विशेष गरेर। नमस्कार अध्यक्षज्यू, आराम कुशल।
नमस्कार हजुर, आराम कुशल हजुर।
नारायण पदपछि हामी बेला बेला झलक झुलुक श्रमदान अभियानमा भेट हुन्छ होइन?
हजुर, यो अब सेरा खोलामा आज कर्म तिर्नु पर्यो नि त हजुर।
हजुर,
म 10 नम्बर वार्डबाट अनि अब यहाँ साथीहरूलाई सघाउनु पर्यो नि, हामीलाई गएर सघाउनु भएको छ उहाँहरूले।
हो हो।
हो, अहिले विकास भनेको यसरी गर्नुपर्छ।
तपाईँ हिजो मात्रै मैले नारायण पथमा आफ्नै भनौँ न आफ्नै एरियामा होइन, त्यो पनि व्यक्तिगत काम होइन, बस्तीको काम होइन, बस्तीको काम, बाटोको काम त्यहाँनिर गरिरहेको तपाईँले त्यहाँनिर इष्टमित्र आफन्तहरू भेला पारेर काम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, काम हजुर
आज चाहिँ फेरि शनिबारको दिन, श्रमबारको दिन यहाँनिर आउनुभयो, उताको काम के हुँदैछ?
हजुर, हो, उताको काम हुँदैछ।
हुँदैछ,
अब यो श्रम पनि हो, श्रम पनि हो, धर्म पनि हो।
धरम पनि हो।
अब श्रम गरेपछि धर्म हुन्छ, अब विकास भएपछि धर्म भयो नि त।
हो हो।
अनि हो श्रम धर्म।
अनि यसकारण उताको अहिले राम्रै भयो, हिजो माटो लाएर बाढी नजाने बनाउनु भएको बनाउँछ।
हो। तपाईँलाई कहिले श्रमबार आउँछ यानि कि शनिबार आउँछ भन्ने चाहिँ लाग्दैन?
हजुर हो आउँछ भन्ने लागिरहन्थ्यो।
धेरैलाई त लाग्दो रहेछ नि त्यसरी।
अनि तर अब के गर्नु, विरोधी साथीहरूले चाहिँ हामीले गरेको सामानहरू तोडफोड, कहिले पाइप काट्ने, कहिले सिसा फुटाउने, यो चाहिँ के गरेको होला।
हो
अब यस्तो गर्ने बेलामा उहाँहरूले चाहिँ त्यो गर्दा त्यो गरेको चाहिँ राम्रो होइन, त्यो मेसेज राम्रो गएन।
हजुर
अब 84 आउँदैछ, उहाँहरूले चुनावको नारा के निकाल्ने हो,
हो, एजेन्डाहरू सकिसक्यो।
सकिसक्यो एजेन्डाहरू।
हजुर
अब उहाँहरू के गर्छ कसो गर्छ, म छक्क पर्छु।
हजुर। ल हजुरको शुभ नाम भन्नुहोस्।
मेरो राम गुरुङ हजुर, धरान नारायण हजुर।
राम गुरुङ, धरान 10, नारायण पथ होइन? यहाँ हाम्रो सर, नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम
श्रमदानमा आउनु भएको छ होइन?
हजुर हजुर
आज त यसो मान्छेहरू यहाँनिर श्रमदाताहरू देख्दाखेरि त होइन एउटा यहाँनिर श्रमको मेला नै लागिरहेको छ होइन?
हो, एकदमै
कस्तो महसुस हुँदो रहेछ यो यति धेरै श्रमदाताहरू आएपछि?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ होइन।
हजुर
उहाँहरू अब श्रमदानको महत्त्व बुझेर आइराख्नु भएको छ, यो नै सबभन्दा ठुलो कुरा हो।
हजुर हो
श्रमको मेला हेर्नु न उहाँ, आमामा।
हजुर। यो श्रमदानलाई चाहिँ होइन तपाईँको बुझाइमा होइन तपाईँलाई लागेको तपाईँको दृष्टिकोणमा कसरी बुझ्नुभएको छ?
हजुर,
अब अरूलाई पनि बुझाउनु पर्यो नि होइन र, आफूले मात्रै बुझेर पनि हुँदैन।
यो श्रमदान भन्ने कुरो चाहिँ स्वतः आफ्नो मन इच्छाले गर्ने कुरा हो होइन।
हो हो
अब यसमा कसैको करकाप छैन र यो चाहिँ एउटा विकासको मूल फुटाउने एउटा आधार पनि रहेछ।
हो हजुर
यो चाहिँ भर्खर भर्खर हामी नेपाली जनताहरूले बुझ्दैछौँ
हो
र सबैजना यसरी श्रमदानबाट हामीले कुनै पनि हरेक सानोदेखि ठुलो कुराहरू पनि हामी गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ लागिरहेछ मलाई चाहिँ।
ए हजुर। ल हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
धन्यवाद। म नतिजा लिम्बू, धरान 15।
हजुर, धरान 15। सरहरू कोही छ केही बोलौँ भन्ने छ श्रमदानको बारेमा? तपाईँ बोल्नुहुन्छ? हो ल दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर श्रमदान भनेको के हो, किन गर्न आवश्यक छ, श्रमदानबाट विकास सम्भव छ छैन भन्ने चाहिँ यहाँनिर श्रमदाताहरूसँग विचारहरू लिइरहेको छु, किनभने यो सबैलाई बुझाउन आवश्यक छ। यहाँनिर हाम्रो सरहरू अहिले चाहिँ आराम गरिरहेको। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आराम।
हजुरको शुभ नाम?
मेरो योगेन्द्र बस्नेत हो,
धरान कहाँबाट?
धरान यही 6 नम्बर वार्ड, यहीँको बासिन्दा, यहीँको बासिन्दा।
ए तपाईँ यहाँको स्थानीय हुनुहुन्छ। ल मजाले क्वेसन गर्नु पर्यो तपाईँलाई होइन?
ल भन्नुहोस्। हजुर
अहिले यो कुलोको समस्या आउला जस्तो छ, आइसकेको छैन होइन?
हजुर
यसलाई रोकथामको लागि अहिले श्रमको कुम्भ मेला लागिरहेको छ होइन?
हजुर हजुर हजुर
योभन्दा अगाडि मिडियातिर देख्नु भएको थियो होला, तर प्रत्यक्ष इन फिजिकल्ली होइन फिल्डमा देख्दा कस्तो महसुस भइरहेको छ?
हजुर हजुर। एकदम यो सबैजना मिलेर श्रमदान गरेको देख्दाखेरि साह्रै राम्रो खुसी लागेको छ। सबैजना यसरी नै जुटेर गर्ने हो भने धेरै राम्रो हुन्छ,
हजुर, के हाम्रो धरानलाई समृद्धि बनाउनको लागि अन्य सिटी भन्दा चाहिँ नमुना बनाउनको लागि यो श्रमदानले सम्भव छ?
सम्भव छ।
तपाईँको विचारमा के छ?
सबैजना जुटेर गर्ने हो भने सम्भव नहुने कुरो केही पनि छैन, सम्भव छ।
सम्भव छ। तपाईँको बुझाइमा मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँ भनेको एक नम्बर श्रम पिता नै भन्नुपर्छ उहाँलाई। उहाँले जस्तो यसरी जनश्रमदान उठाएर अथवा जुटाएर काम गर्ने अहिलेसम्म निक्लेको छैन।
हो, हाम्रो देश नेपाल भनेको तीन तरिकाले बजेटहरू विशेष गरेर नम्बर 1 विदेशी लोन ल्याएर, नम्बर 2 हाम्रै छोराहरू हाम्रो भाइहरू विदेश गएर रेमिटेन्स ल्याएर चलेको देश, अनि अर्को भनेको तपाईँ हामीले नै उत्पादन गरेको होइन वस्तुहरूबाट चाहिँ ट्याक्स लिएको चिजले देश हाम्रो देश नेपाल चलेको छ।
हजुर हजुर।
भनेपछि के यो श्रमदान नै विकल्प हो त देश बन्नको लागि?
सबैभन्दा विकल्प भनेको श्रमदान नै हो। विदेशी ऋण लिएर भोलि तिर्नुपर्छ, त विदेशी ऋण किन गर्ने, बरु श्रमदान गरेर आफ्नो देश, आफ्नो गाउँ, आफ्नो देश आफै बनाऊँ भन्ने चाहिँ योजना यो साह्रै राम्रो।
श्रमदानै हो। हो भनेपछि यो मूल मन्त्र हो होइन विकासको लागि।
हजुर, यो मूल मन्त्र हो, विकासको लागि मूल मन्त्र हो यो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ म विशेष गरेर यहाँ श्रमदानमा आउनुहुने सँग चाहिँ श्रमदान भनेको के हो, किन आवश्यक छ होइन, मेयर हर्क साम्पाङको काम कस्तो छ होइन, कसरी लिनुभएको छ यहाँनिर भन्ने विषयवस्तुलाई उठान गरेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ उहाँहरूको विचारहरू देखाइरहेको छु। र यहाँ माथि अहिले रेस्ट गरिरहेको रहेछ, किनभने एकदमै घाम पनि छ, त्यो भएर म बाँकी कुराहरू देखाउँदै लानेछु। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँहरूलाई मैले फ्रेममा देखाइरहेको छु, परिचित अनुहारहरू हुन् होइन, विश्वले नै चिनेका हाम्रा एकदमै अग्रपङ्क्तिमा मेन भूमिकामा खेल्नुहुने हाम्रो यहाँनिर सरहरूलाई देखिरहेको छु। र यहाँनिर अगाडि चाहिँ मेरो आदरणीय दाई पनि हो, उहाँलाई मैले दाई भनेर सम्बोधन गर्छु। ल जनता जान्न चाहन्छ तपाईँहरू आज सेरा खोलामा किन र कसरी के को लागि ठ्याक्कै भनिदिनुहोस्।
एकदमै आज जनता जान्न चाहन्छ भन्नेको मतलब चाहिँ के छ भने आज धरान 5-6 नम्बरको एउटा सिमाना क्षेत्रले पनि भेट्छ यो सेरे खोला होइन।
हो
त्यसले गर्दाखेरि यसको आज यो जति जति 6 नम्बरमा चाहिँ यो कृषि जन्य उत्पादन होइन, हरेक कुरा चाहिँ यता खेती सब्जीदेखि लिएर हरेक कुरा उत्पादन हुन्छ यहाँ 6 नम्बर वडामा पानबारी एरियामा। र त्यसको चाहिँ नि आज यो कुलो एकदमै मजबुत बनाउनको लागि यहाँ चाहिँ एकदम हामी एकदमै बिहानदेखिको हाम्रो श्रमदान बृहत भइरहेको छ एकदमै यो जोगाउनका निम्ति यो कुलोलाई। र यतापट्टि जुन खैरेनी एरिया भेट्छ पारी जुन गरिरहेछ नि, खैरेनी एरियालाई पनि एकदम तटबन्ध त्यहाँ पनि तपाईँको ग्याबिङ जाली लगाइरहेको छ।
हजुर
त्यो चाहिँ किनभने यो एकदम जोखिमपूर्ण युक्त हो यो एकदम सेरे खोला भनेको।
हो,
सेरे खोलाले कहाँ कतिखेर क्षति गराउँछ त्यो कसैलाई पनि थाहा हुँदैन।
थाहा हुँदैन होइन, अचानक हुन्छ।
त्यसले गर्दाखेरि यो सेरे खोलाले कतिजना मैले थाहा पाइन्जेलसम्म 6 जना मान्छेले बगाइसकेको छ होइन।
हो हो
पहिला पहिलाको यतातिर यो जुन यो पुलहरू नहुँदाखेरि यहाँ बाख्रा गोठालो जति यतातिर खेती जन्ने युक्तहरू चाहिँ यता खेती किसान गर्नेहरू यहाँ यो खोलाले बगाइ पनि सकेको छ। त्यसले गर्दाखेरि यो खोला भनेको एकदमै कतिखेर बादल फुटे जस्तो आउँछ त्यो थाहा हुँदैन।
थाहा हुँदैन।
त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो श्रमदान यहाँ भव्य रूपले भइरहेको छ यो जोगाउनका निम्ति यो कुलो होइन, यो जोगाउनका निम्ति आज श्रमदान दुईतिरै 5 र 6लाई जोगाउनका निम्ति आज यहाँ हाम्रो श्रमदान अभियान एकदमै तीव्र गतिमा चलिरहेको छ र बिहानदेखि हामी खटिरहेछौँ।
हो हजुर
आज हामी तार जाली यहाँ बुन्ने कार्यक्रम यहाँ हामी चाहिँ भाग डिपार्टमेन्ट यहाँ परेको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो खगेन सरको ग्रुपमा हामी यहाँ काम गरिरहेछौँ।
हजुर। प्रमुख कारणहरू तपाईँले बताइहाल्नुभयो, जानकारी पनि गराइहाल्नुभयो होइन, ठ्याक्कै भनिदिनुहोस्।
हजुर,
तपाईँहरू निकै नै अग्र भूमिकामा निभाइरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यो सबैलाई नै सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरो हो। तर आज चाहिँ निकै मात्रामा चाहिँ तलदेखि माथिसम्म आँखाले नभ्याउने गरी श्रमको मेला लागिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ ल ठ्याक्कै भन्नु।
यो त एकदमै अब मान्छे जनता एकदम चेतना भएको अनुभव भइरहेछ मलाई। परिवर्तन ल्याउनु पर्यो कि अब एकदमै श्रमबाट परिवर्तन ल्याउनु पर्यो। यो श्रम क्रान्ति हो, यो विकासको लागि पनि एउटा क्रान्ति हो होइन।
हो
त्यसले गर्दाखेरि यो हामी यसरी नै हामी बुझ्दछौँ र अब जनताले यसरी नै बुझ्नेछ भन्ने चाहन्छु म चाहिँ। एकदमै यसरी नै यो चाहिँ विकासको अगाडि र अग्रपन्थ लिनेछ भन्ने मलाई चाहिँ लाग्छ।
ल
र हाम्रो एउटा मेयर साहब हर्क राज राई साङपाङको चाहिँ एउटा अभियान र परिकल्पना भिजन, उहाँको चाहिँ श्रमबाट चाहिँ एकदमै छिटो विकास हुन्छ भन्ने एउटा उहाँले चाहिँ एउटा लिडरसिपमा चाहिँ अगुवाई गर्नुभयो।
हो हजुर
त्यसले गर्दाखेरि बृहत हाम्रो श्रमदाताहरू हाम्रो जनताहरू चाहिँ एउटा चेतनाको चाहिँ अब अभाव थियो र अभाव अब आइसक्यो र चेतना परिवर्तनशील यसरी नै ल्याउनुपर्छ भन्ने कुराहरू उहाँहरूले बुझिसक्नु भएको छ।
हजुर
त्यसै कारणले यो जनता आज एकदमै उर्लिएको हो क्या एकदमै।
हजुर हस्, धेरै धेरै धन्यवाद।
ओके,
बाँकी म अरू सरहरूसँग विचार लिनेछु र यहाँ माथि सरको लिने विचार थियो, एकछिन पछाडि म यहाँ लिँदैछु।
हस्, एकदमै धन्यवाद।
सर नमस्कार, पसिनै पसिना हुनुभएको छ होइन, काम गरेपछि स्वाभाविक हो, यो क्वेसनै रहेन होइन।
नमस्कार हजुर। एकदम हजुर। हजुर हजुर।
तर मेन कुरा के हो भने तपाईँले श्रमदानलाई कसरी हेर्नुभएको छ, तपाईँको बुझाइमा के छ ल भनिदिनुहोस् ठ्याक्कै।
श्रमदान भनेको हजुर हामी देशलाई दिने एउटा पसिना हो। हामीले देशको विकासको लागि
स्वतस्फूर्त आफ्नो खुसीले आएर देश बनाउने, पसिना बगाउने, विरोधीहरू त्यो के के भन्दै गर्छ त्यो कुराहरूलाई हामी नसुन्ने है, आफ्नो काम निरन्तर अगाडि बढिरहने, जो हाम्रो मेयर हर्क साम्पाङको जो
हजुर हजुर।
भिजन छ त्यो अनुसार हामी चलिरहने। हजुर
भन्नेले त भन्छ नि, तपाईँको खोला खोला कुदेर ढुङ्गा बालुवा गिटीहरू उठाएर के धरानको विकास हुन्छ भन्ने पनि विरोधीले त भन्छ नि होइन? तर त्यसलाई के प्रवाह नगरी होइन, कि त्यसको बारेमा केही जवाब दिन चाहनुहुन्छ?
बिल्कुल हजुर। त्यो विकास विरोधीहरूको त्यो अब एउटा एजेन्डा बनाउनु पऱ्यो नि त, विरोध गर्नुको लागि पनि उनीहरूले एउटा केही न केही अब राम्रो कामलाई नराम्रो भन्नु त पर्यो।
हजुर
त्यही हो, तिनीहरूले त्यो विकास विरोधी, त्यो भ्रष्टाचारी, विकास भएको देख्नु नचाहने, राम्रो काम देख्नु नचाहने है।
हजुर,
अनि त्यस्तो पार्टीले त अब त्यो विरोध त गर्नै पर्यो।
हो,
अनि विरोध गर्यो, तर जनताले बुझिहालेको छ प्रत्यक्ष।
बुझिहालेको छ होइन?
उनीहरूले जति विरोध गरोस्, जति खुट्टा तानोस्, त्यति अगाडि बढ्ने हो क्या हजुर।
जति विरोध गर्यो त्यति नै अगाडि पनि बढ्छ, फेरि धेरै नै श्रमदाता पनि विकास पनि हुन्छ, श्रमदाताहरू पनि आज देखिहालियो होइन?
हजुर, विकास पनि हुँदै जान्छ हजुर, देखिहालियो, झन् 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 बढ्दै जान्छ।
हजुर,
उनीहरूले जति विरोध गर्यो त्यति नै श्रम अझै दाताहरू झन् बढ्दै जान्छ हजुर, किनभने जनताले बुझिसकेको छ नि त
श्रमदाताहरू बढिरहेको पनि देखेका छौँ। हजुर, अब चुनावको अब 84 नजिकिँदैछ होइन?
हजुर।
चुनावको एजेन्डाहरू पनि केही छैन, त्यसले गर्दा केही न केही आलोचना, केही केही लाञ्छनाहरू, केही कुराहरू यसो उठाइदिए जनताहरू हाम्रो पक्षमा पो हुन्छ कि भन्ने खालको पनि होला नि त होइन सोचाइ?
केवल विरोधले मात्रै अब एजेन्डा त रहँदै रहेन नि त।
हजुर,
अब खोला नाला सबै हामीले बनायौँ, पुलहरू बग्नु दिएनौँ, बाटोहरू पनि खाल्डाखुल्डी सब पुरेकै छ होइन।
हो, हजुर
ग्याबिन यो जालीहरू लगाउनेदेखि लिएर तपाईँको अब पानीको एजेन्डा उनीहरूको पहिला हुन्थ्यो नलिए तापनि होइन।
हजुर
अहिले अब कोका 1 2 सक्सेस प्लस यताबाट 8-9 वटा खोला खोल्साहरूको त्यो पानीहरू आएर धराने जनतालाई मजाले पुगिरहेछ होइन।
हजुर
त्यसमा उनीहरूको एजेन्डै सकियो नि त हजुर।
हजुर,
त्यसले गर्दाखेरि अब विरोध त गर्दै गर्छ, तर त्यो सुन्ने होइन, हेर्ने होइन, आफ्नो काम छोड्ने होइन हजुर, अगाडि बढिरहने हो।
सुन्ने होइन होइन, आफ्नो काम गर्ने अगाडि बढ्ने, आफ्नो काम गर्ने अगाडि बढ्ने,
अनि 84को अब मिसन भन्नुभयो, 84मा पनि हामीले सब एक भएर जनताले बुझेकै छ, बुझ्छ नै होइन, हामीले भन्नै नपर्ला।
बुझेको छ। हो, हजुर
अगाडि पनि हामीले अब मेयरलाई अगाडि पुस गर्नै पर्छ, उहाँलाई देशको लागि। अब उहाँ चाहिँ अगाडि पुग्नुभयो, केन्द्रमा पुग्नुभयो भने अब दुईवटा चाहिँ कन्फर्म हुन्छ, एउटा त्यो राष्ट्रिय बजेटबाट पानी ल्याउने प्लस एउटा एयरपोर्ट पनि हुन्छ उहाँको।
हजुर, हजुर, त्यही छ।
धरानलाई चाहिएको त्यही छ मेन कुरा होइन हजुर।
हजुर,
किनभने दीर्घकालीन अब पानी त यसले पुग्दैन, भविष्यको लागि अझै 40-50 वर्ष पछाडिको लागि त अब कोसीको पानी विकल्प नै त्यही हो।
हो हो,
अनि एउटा एयरपोर्ट हुनु एकदम नै जरुरी छ हजुर। त्यो चाहिँ हामीले मेयर साहबले माथि पुर्याउन सक्यौँ भने त्यो सक्सेस हुन्छ, त्यो चाहिँ देखाएको छ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् त हजुर, ल thank you.
ल खगन सर, तपाईँ साह्रै कर्ममौरी जस्तो काम गरेको गरेकै जहाँ जहाँ पनि जिम्मेवारी लिएर काम गरेको गरेकै देख्छु मैले होइन?
यो पल्टाइदिउँ कि यो सिद्धियो ल उता। हजुर हो, यो अब हाम्रो यो अन्तिम हो होइन, अन्तिम जम्मा हामी 34वटा जाली बुन्यौँ होइन, कम्प्लिट भइसक्यो।
ल अब केही हजुर, हो हो, भनेपछि अब काम हुँदैन अर्को,
अब यो जालीको चाहिँ बुन्ने काम अहिले तत्काललाई सिद्धियो।
सिद्धियो।
जति पनि बिहान झरेको थियो नि 34वटा 3को र 2को जालीहरू यो कम्प्लिट भएर अब भरे चाहिँ अब डिमान्ड अनुसार भरे कामको प्रक्रिया हेरेर
ए भरे आवश्यक आवश्यक पर्यो भने बुन्ने काम हुन्छ, झर्न सक्छ र बुन्ने काम हुन्छ, नत्र भने अब जस अहिलेको लागि सकियो।
झर्न सक्छ। हजुर अहिले चाहिँ झरेको 34वटा चाहिँ कम्प्लिट भयो।
हजुर, अब एउटा मात्रै क्वेसन गर्छु होइन, तपाईँले यो जानकारी त गराइहाल्नुभयो। आजको यो श्रम मेलालाई कसरी हेर्नुभएको छ? योभन्दा अगाडि पनि थुप्रै हुन त आउँथ्यो, तर आज अझ धेरै आएको जस्तो लाग्दैन?
होइन, यो चाहिँ विशेष गरी यो कृषिसँग सम्बन्धित छ नि त।
हो
यो जस यो अहिले बगिरहेछ नि यो पैनी यो नला ल हो, यो बगिरहेछ होइन।
हो हो, यो पैनी उतै जाउँ न सर, उतै देखाउँ होइन। हो हो,
विशेष गरी चाहिँ यसलाई संरक्षण गर्नलाई पानबारी यही ड्रेन, यो ड्रेन होइन, नला नहर भयो भने पैनी भनौँ न,
ए आज विशेष गरेर यो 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 यसलाई नहरलाई, पैनीलाई, कुलो, कुलो
कुलोलाई चाहिँ यो सेरा खोलाबाट बाटो चाहिँ जोगाउनलाई हामी चाहिँ विशेष पहल गरिरहेछौँ।
सेरा खोला, हजुर हो।
र विशेष गरी आज स्थानीय बेसी उपस्थिति होला जस्तो लाग्छ है मलाई।
ए स्थानीय पनि बाक्लो छ है।
हामी त छँदैछौँ होइन, हामी त त्यो बाहेक चाहिँ स्थानीय अब यो 5 र 6 को
हो, रेगुलर श्रमदाता त छँदैछ।
हजुर।
बासिन्दाहरू बेसी आउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ अलिक उग्र माहौल तातिएको छ।
ए, हजुर,
जस हुनु पर्यो यतिको लागि चाहिँ आफ्नो गाउँठाउँमा होइन, आफ्नो वाडामा होइन, आफ्नो खेतीपातीको लागि पानीको यो के अरे सुविधाको लागि त हुनै पर्यो, यतिको लागि त खट्नै पर्यो।
यतिको चाहिँ हुनुपर्छ। हजुर हजुर, यत्तिको चाहिँ हुनु पर्यो सर होइन?
हो,
आज टिम छुटेका छैनन्, सबै छ, सँगै काम गर्नु पाइएछ होइन?
छैन छैन छैन।
मैले उदासलाई पनि देखाएको थिएँ नि, ऊ तल लाइनमा होला सायद होइन?
ए हो, ए ल ठिक छ ठिक छ। हामी भेट भएको छैन, भेट्ने कुरा।
ल भरे भेट हुन्छ पक्कै पनि है त। ल धेरै धेरै धन्यवाद।
ओके छ त, ल धन्यवाद।
हस् त दुई लाइनमा अहिले जाली बुन्ने काम सकियो होइन?
हजुर
अब एकछिन पछाडि डिमान्ड आयो भने फेरि कन्टिन्यू गर्नुहुन्छ होइन?
हजुर, डिमान्ड आइसक्यो। दिनेशले लो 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 तल भनिसक्यो, डिमान्ड आइसक्यो। अब हामी झर्ने अब।
ए आइसक्यो, ए तल झर्नु हुने,
हजुर, अब हामी जहाँ जरुरी छ त्यहाँ पुगिहाल्छौँ, त्यस्तो पो छ।
त्यहाँ पुगिहाल्नु। तपाईँहरू रेस्क्यु टिम जत्तिकै होइन, जाली बुनेर ढ्याकढुक गरिदिइहाल्ने होइन?
हजुर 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 हजुर, हुँदैन त्यस्तो।
काम चाहिँ अड्काउने कामै हुँदैन तपाईँहरूको। तपाईँहरूको टिम एकदम खतरा टिम पनि छ होइन?
हजुर, अब यो सेतो भेष लगाएपछि ठग्ने होइन, लुट्ने होइन, देखिहाल्छ बुढोले, मारिहाल्छ नि।
ठग्ने होइन, देखे हो, काम गरिहाल्ने हो होइन?
हजुर, गरिहाल्ने। हजुर हजुर हजुर
काम गर्नलाई आएछौँ होइन? आफ्नो लागि पनि भयो, धरानको लागि पनि भयो होइन?
हजुर,
यसरी काम गर्दै हुनुहुन्छ।
पक्का।
हजुर हस्, हजुरको शुभ नाम?
मौला सिंह राई। हजुर हजुर।
मौला सिंह राई। ल सम्पूर्ण देश तथा विदेशमा रहेका नेपाली दाजुभाइहरूले ल हेर्दै हुनुहुन्छ भने उहाँहरू चाहिँ एकदमै जहाँ जहाँ समस्या त्यहाँ ठ्याक्कै अग्रभूमिकामा उहाँहरू हुन्छ। ल thank you so much.